श्री प्राणनाथ प्यारे की जय। परमादरणीय सुन्दर साथजी, किरन्तन ग्रन्थ प्रकरण 85 उसका हमने पूर्णाहुति कर चुके हैं। हंसे खेले विद तीन में छोड़े देह सुपन्न, मामत कहे सुख चैन में धनी साथ मिलन्न, धनी साथ मिलन्न। छोड़े देह सुपन्न मुख्य शब्द। सपनाको देह छोड्नुको अर्थ सपनाको देहबाट अनासक्ति हुनु। देह त छोडिन्छै छोडिन्छ, तर देह छोड्नुभन्दा पहिला देहप्रति, देहबाट फैलिएका ए बनते बाघ विस्तर्योप्रति वैराग्यता, विरक्ति। इससे क्या होता है, यसले कसरी हुन्छ, के हुन्छ भन्दा यसले हुन्छ तपाईँको समय काफी मिल्छ, हामीलाई भजन भक्तिमा स्वतन्त्र समय मिल्छ। यसो गर्दा प्यारे सुन्दर साथजी, त्यसर्थ देह सुपन्न। अनि अगाडि भन्नुभयो महामत कहे सुख चैन में, शरीरबाट विरक्त आएपछि बन्धन मुक्त हुन्छ। अनि त्यसै पनि सुख चैन, यो संसारमै पनि अलिकति पनि हृदयमा वैराग्य छ भने, अलिकति वैराग्य छ भने धेरै नै मानिस मेन्टली फ्री हुन्छ। शरीरबाट वैराग्य हुनु भनेको लोभदेखि माथि उठ्नु हो, लालचदेखि माथि उठ्नु हो। जति पनि आज संसारमा क्रियाकलाप भइरहेछ, किन भन्दा शरीरप्रति आसक्ति, परिवारप्रति आसक्ति, त्यसले गर्दाखेरि 50 पुस्ता तक धन इकट्ठा गर्न, सबै कुरो व्यवस्था, यो आसक्ति किन भन्दा पहिला नम्बर आफूमा आफूमा आसक्तिको कारणले हो। र त्यहीँबाट पनि अलिकति वैराग्य हुनु हो भने, अलिकति त्याग हुनु हो भने धेरै नै मानिस चैनसँग, आनन्दसँग यही संसारमा पनि रम्न सक्छ क्या। त्यसको लजिक चाहिँ त्यो हो। र जुन म भन्दैछु त्यो गर्नेहरूलाई थाहा छ, पहिला कतिको आसक्ति र समयअनुसार ज्ञान पनि बढ्दै जाँदा र संसारप्रति अनासक्ति हुनु राम्रो छ। तर परमात्माप्रति फेरि आसक्ति, फेरि त्यो पनि हेर्नुपर्छ। संसारबाट चाहिँ detach from the world, attach to the Lord भन्छ नि, परमात्माप्रतिको। त्यसमा चाहिँ यहाँ भन्नुभयो कि महामतका सुख चाइनामे धनी साथ मिलन। त परमात्माप्रति आसक्ति भएपछि परमात्माप्रति जब अनुराग बढ्दछ, भक्ति बढ्दछ, प्रेम बढ्दछ, अनि चाहिँ सुख चाइनामे दुईटा आनन्द भयो नि त। एउटा त्यागको आनन्द पनि भयो, एउटा त्यागको आनन्द अनि परमात्मासँगको अनुरागको आनन्द। र यो कला, यो जिने कला चाहिँ यहाँ दर्शाउनु भयो। अब जाउँ हामी 86 नम्बर प्रकरण। साथजी जागिए सुनके शब्द आखर, सकलाउद अंग साजके दौड मिली धनी निज घर। साथजी जागिए, हे सुन्दर साथजी सचेत हुनुहोस्, हे सुन्दर साथजी जाग्नुहोस्, हे सुन्दर साथजी नित्य र अनित्य वस्तुको विवेक गर्नुहोस् र आफ्नै लीला व्रज रास जागनी आफ्नै लीलालाई अनुभव गरेर जाग्नुहोस्। र विशेष गरी तपाईँलाई जाग्नेको निम्ति सम्बन्ध पक्राउनैकै लागि चाहिँ यो शब्द आखरको शब्द पठाएको छ। आखर कसरी भन्दा सबै भविष्यवक्ताहरूले, सबै दिव्य आत्माहरूले 28वां यो कलियुगमा जाहेर हुने, जसरी सबैले मिलेर अन्तिममा श्री कृष्णको अवतारलाई कृष्णस्तु भगवान स्वयं भने जस्तै 28वां कलियुगको यो द्वय परार्ध, ब्रह्माजीको दोस्रो परार्धको यो घडीलाई सबैले भविष्य। अर्को कलौ केशव कीर्तनाथ, कलियुगमा कृष्णको कीर्तनले पार हुने विषयहरू। अर्को कुरानमा पनि रुवल्ला जाहेर हुने कुराहरू, यी सबै भविष्यवाणीहरू सम्झिँदै ल्याउनुहोस् त यो आखरको बानी हुन्छ। मामति प्राणति प्रणित तारतम बानी, तारतमको जुन ज्ञान छ यो चाहिँ आखरको शब्द हुन्छ। र तारतमको शब्द सुनेर साथजी जागिए। अब तपाईँले जीव ईश्वरी ब्रह्म सृष्टिको व्याख्या पनि यसमा छ, तेज तारतम ज्योत प्रकाश यसैमा छ। र यी वाणी गरजत माझ संसार, खोजी खोजे मिटावे अन्धार। तपाईँ आउनुहोस् वाणीको शरणमा र यहाँ सोध्नुहोस् तपाईँको लागेका शङ्काहरू। तपाईँ आत्मामा कुनै अवतारप्रति, सृष्टिप्रति के शङ्का छ तपाईँको, सोध्नुहोस्। यिन विध साथजी जागिए। यस्तो प्रकारले छानबिन गर्दै गर्दै तपाईँ जाग्नुहोस्। सुनके शब्द आखर, यो आखरका शब्द तारतम्यवाणी श्रवण गरेर त त्यति गरेपछि तपाईँले लक्ष्य पाउनुहुन्छ। विशेष तारतमसँग तपाईँ विवेचन गर्नुभयो भने तपाईँलाई आत्माको जस्तो गुण छ त्यस्तै परमात्माको छ, तर परमधामको पनि त्यस्तै गुण छ क्या। त्यो सच्चिदानन्दको स्वरूपसँग तपाईँको सम्बन्ध लाग्छ। तपाईँ तारतमद्वारा लक्ष्य पाउनुहुन्छ। आफ्टर that, त्यसपछि चाहिँ तपाईँको त्यो लक्ष्यमा लक्ष्य भेदको लागि अब तपाईँ सकल आयुध अङ्ग साजके, लक्ष्य तय भएर हिँड्नु चाहिँ यात्रा हुन्छ, बिना लक्ष्य हिँड्नु चाहिँ भड्काउ हुन्छ क्या। त्यसले गर्दाखेरि तपाईँ सुनके शब्द आखर लक्ष्यमा आउनुहोस्। जस्तो भागवतसम्म हेर्दाखेरि सम्पूर्ण 18 पुराण 17 पुराणको वेदको सार बताउँछन् भागवत भनेपछि एउटा भागवत लक्ष्य भयो एउटा। भागवतमा पनि सार अतिसार ब्रजरास लीला भयो है। हौ त्यो चाहिँ सार भयो, त्यो चाहिँ तारतमले भनिरहनु पर्दैन। त्यो चाहिँ त्यस्तै गरिकन अब तारतमले चाहिँ त्यो रास अखण्ड कहाँ कहिले किन कसरी कहाँबाट भन्ने सूत्र खुल्ने बित्तिकै दिव्य सच्चिदानन्द अखण्ड ब्रह्मधाम ब्रह्मस्वरूप ब्रह्मलीलाको दर्शन हुनेछ यो तारतममा। त्यसले गर्दाखेरि जसरी भागवतसम्मको भविष्यवाणी तपाईँलाई अरूले भनेकोमा कृष्णसम्म आउनुभयो, त्यस्तै अब त्यो श्रीकृष्णको त्रिधा भेदमा उत्तम पुरुषस्तो अन्य भनेर चाहिँ तारतमले भनेको विश्वास गर्नुभयो भने चाहिँ तपाईँको अकाट्य लक्ष्य हुन्छ। अनि चाहिँ तपाईँ अब ध्यान साधना धारणा जो पनि यहाँ ब्रह्म मुनि ब्रह्म आत्माहरूले गरे, त्यसै गरेर तपाईँ पनि भाग लिनुभयो भने चाहिँ अनि सकल आयुध, आयुध भनेको हतियार, सकल भनेको सम्पूर्ण हतियार के भन्दा मेरो 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 4 अन्तस्करण सबै ब्रह्म प्राप्तिको लागि परमात्माले कृपा गरेर दिनुभएको रहेछ मनुष्य शरीरमा भनेर तपाईँलाई थाहा हुन्छ। त्यति भएपछि अङ्ग साजके सम्पूर्ण गुण अङ्ग इन्द्रियलाई साजेर भनेको यसलाई साधेर त्यो लक्ष्य पाइसकेपछि र धनी पहिचान भइसकेपछि गुण अङ्ग साधिनु टाइम लाग्दैन। किनभने त्यो स्वरूप बिना नभए जागनी, त्यो स्वरूप खडा भइसकेपछि त्यसै पनि त्यो व्यक्तित्वप्रति परिचय भएपछि प्रेम उत्पन्न हुन्छ र त्यो प्रेम उत्पन्न भएपछि दिल बिक्री हुन्छ। दिल बिक्री भइसकेपछि आँखाले पनि त्यही स्वरूपलाई चाहन्छ, कानले पनि उसै कुरा सुन्न चाहन्छ, अनि मन पनि उतै बहेको हुन्छ र गुण अङ्ग इन्द्रिय पनि उसैको लागि गरेको हुन्छ क्या। र उदाहरण दिए संसारमा नारद भक्ति सूत्र जस्तो उसमा कि ब्रज गोपीहरूको आँखा पनि कृष्णमा, कान पनि कृष्णमा, मन पनि कृष्णमा भएको उदाहरण त सबैले गुणगान गाइरहेछ नि त, उदाहरण हो त्यो। त्यो चाहिँ फेरि ब्रह्मात्माकै उदाहरण रहेछ। फेरि यहाँ ब्रह्मात्मालाई भन्दै हुन्छ, गर्दाखेरि आफ्नै उदाहरण हेर्नुहोस् न भनेर नजिकबाट श्रीकृष्ण लीलालाई उदाहरण लिएर हेर्दाखेरि आफ्नै लीलाको उदाहरण गर्दाखेरि श्रीकृष्णप्रति स्वरूप खडा भएपछि सबै गुण अङ्ग इन्द्रिय श्रीकृष्णपट्टि गयो। हो। त्यसै गरिकन साथ चाहिँ जागे सुनेको शब्द आखर, यो तारतम्यको आखर शब्दले उनै श्रीकृष्णको मूल स्वरूप चाहिँ कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम र तारतम्यद्वारा दिएको अक्षरातीत शब्दको एड्रेस जुन श्रीकृष्णको धाम छ त्यहाँ चाहिँ तपाईँको परातम छ र त्यहाँ बसेर तपाईँ संसार हेर्दै हुन्छ भनेपछि अब यो संसार त झुटो रहेछ भनेपछि तपाईँ बिम्जेपछि कहाँ बिम्जिनुहुन्छ भन्दा तपाईँ मूल स्वरूपमा बित्नुहुन्छ। हो, त्यो मूल स्वरूपको चित्तको बात तारतम्यमा कही रूप भइसकेपछि तपाईँलाई अब लक्ष्य अकाट्य लक्ष्य पाउनुभयो र त्यति गरेपछि अब सकल आउद अङ्ग साजके, अब सम्पूर्ण गुण अङ्ग इन्द्रिय आफै अलिकति मेहनत गरेपछि स्वरूप खडा भएपछि चाहिँ आफै साधिन्छ, अलिकति मेहनत चाहिँ गर्नुपर्छ। हो, त्यही अर्थमा उसके बाद अनि त्यहाँबाट के गर्ने, पराध सदा प्रेम लक्षणा भक्ति, प्रेमको बाटो, प्रेमको स्वरूप, प्रेमको कर्मै प्रेमको, जब लक्ष्य प्रेमको भएपछि त्यो कर्म पनि प्रेम नै हुन्छ, किनभने उसैलाई समर्पित हुन्छ, उसैलाई अगाडि राखेर गरेको हुन्छ र त्यो कर्म कर्म हुँदैन। अब त्यसले काया परिवर्तन गर्यो, अब त्यो सेवामा परिवर्तन हुन्छ। यसरी दौड मिली धनी निज घर, हे ब्रह्मात्मा हो, हे आत्मा, अब सम्पूर्ण गुण अङ्ग इन्द्रिय साधेर अङ्ग अङ्ग उच्छरङ्ग सखी सखी मन उमङ्ग अलबेली अति अभङ्ग भामनी रस भरे दौड मिली धनी निज घर, तिम्रो आफ्नो लक्ष्य निज घर परमधाम दौड लगाऊ। साथजी जागिए सुनके शब्द आखर। यसरी चाहिँ एउटा यो 20 चौपाईको प्रकरणमा समयको महत्त्व बताउनु भयो। आखर शब्दले अब समय यही हो। अब यहाँदेखि समय चिप्ल्यो भने जीवन अँध्यारोपट्टि जान्छ र समयको महत्त्व पनि बताउनु भयो। अर्को सम्बन्धको महत्त्व बताउनु भयो। सम्बन्ध बिना दौड लगाएर पनि केही पार लाग्दैन। तपाईँको समय पनि ठिक आएको छ, सम्बन्ध पनि पाउनु भएको छ र गुरु पनि पाउनु भएको छ, सबै कुरो मिलेको छ। अब चाहिँ तपाईँले अगाडि लाग्नु पर्यो भन्दाखेरि वाणी अवतरण श्री इन्द्रावती आत्माले अब प्राणनाथजीले सबैलाई सम्झौता गर्नुपर्ने, अब कसले कति मान्ने कति कसले मान्ने, कत्तनको दृष्टान्तको जस्तै कसैले बारीकी काटे कसैले मोटा काटे भने जस्तै धनी के कहलाए मै कहे तुमको चार शब्द, किन ज्यादा किन कमलिए किन कर डारे रद्द। अब यति गरेपछि चाहिँ धरतीको गुण अब थाहा हुन्छ। होड गरेर सुत काट्नु गएको पदमुक्ता बाँधे, धरतीको गुणले असर गर्यो। वैकुण्ठबाट आएको भगवान सुनको मृग हो भनेर भ्रमित भयो। त्यसै गरिकन सुनको मृग हुँदैन भन्ने ज्ञान हुँदा हुँदै पनि पछि पछि कुदे। त्यस्ता धेरै यहाँ मायाको असर छ। त्यो असरको कारणले कसैले ज्यादा फाइदा उठाए, कसैले मिडियम, कसैले उठाएनन् भन्ने कुरो आयो। अब त्यसो भएदेखि त्यो ज्ञान त भयो मसँग, ए यस्तो पो हुँदो रहेछ भनेपछि मैले चाहिँ अब ज्यादा उठाउने हो कि मिडियम उठाउने हो कि रद्द गर्ने हो भनेर चाहिँ फर्किन्छ आफूले पऱ्यो। नभए धनीले चाहिँ के भन्नुभयो, धनी के कहलाए मै कहे, प्राणनाथजी भन्नुहुन्छ म आफै भने होइन, न काहीँ मनमा न काहीँ चित्त, मेरो त केही छैन, तर धनी के कहलाए मै कहे। यो सम्पूर्ण वाणी राज्यले नै भन्दै हुन्छ र भनाउँदै म भन्दैछु। तुमको चार शब्द, धाम ब्रजरास जागनी, बस चार शब्द।
तृणलीला चौथी घर तनी चारौँको यामे भोग जस्तो चार शब्द, चार शब्द यसो भन्ने हो, त्यो तरिका हो। मान्छेले भन्छ नि 2 घन्टा प्रवचन गर्छन् लास्टमा मेरा यो दो शब्द यहीँ रख्ता हूँ भन्छ। 2 घन्टामा 2 शब्द मात्रै बोल्यो, त्यो एउटा व्यवहारिकता हो। अब काम गरिरहेछ, जो गोरु जोतेको देखिरहेछ या केही घाँस काटेको देखिरहेछ या के हो के गर्दैछ हौ भन्छ, तर आँखा फुटेको त्यहाँ घाँस काटेको देख्दिनस् भन्नुभएको छैन। के गर्नु अब यसो घाँस सास कटाइ भन्छ। अब त्यो व्यवहार त क्या, केही त मान्छे हो, केही न केही त सुरु गर्नु पर्यो। यसो हेर्दा पनि घाँस काटेर आएको रहेछ, ए यसो हेऱ्यो खनिरहेको रहेछ, ए भनौँ। छेउमा बसेर यसो हेरेको यसको बुढी त बजार जाँदै थिए, बुढी बजार गएको रहेछ, दुईजना छोरा स्कुल जान्छ, सबै थाहा छ किन आउनु त अन्त, घरमै बसेर सम्झिनु नि त, त्यो भेट्नु किन आउनु त अन्त, केही त गर्नु पऱ्यो। देख जाऊ भाउजू उता बजार गएको, बजार खोइ भाउजू हुनु न घरमा, खोइ बजारतिर गएको, ए भन्नु अरू कुरो सुरु गर्नु पऱ्यो। त्यति कुरो बटारिवरी लास्टमा 5000 माग्छ कि के छ अब। यो यसो यो सबै संसारको टाइम पास हो, तर के गर्नु, सपनाको संसार गर्नै पर्यो। सबै कुरो थाहा छ भनेपछि ढुक्क बस्नु भएन। हो नि त, म सच्चिदानन्द स्वरूप थाहा छ, तपाईँ को हो? सच्चिदानन्द रूपाय विश्वोत्पत्ति आदि भनेर भएको छैन। त्यसले गर्दा तुमको 4 शब्द छ, 18,758 चारै शब्द छ, तर अब छन् चाहिँ छ, चारै शब्द छ है। अब त्यतिमा पनि धनीके कहलाए मै कहे, धनीले कहलाएर मैले भनेको किन ज्यादा कसैले चाहिँ निकै फाइदा उठाए। अब सद्गुरुको जमानामा फाइदा हेर्ने हो भने गाङ्गाजी भाइ धन थियो, फाइदा उठाए। अब इन्द्रावती आत्मा सोमैले स्वयंले पनि फाइदा उठाइन्। अब त्यहीँको त्यहीँ मिस्टर बिहारीजीले अब कति फाइदा उठाए। त्यस्तै गरेर बित्तको यसो सिलसिला हेर्दा प्राणनाथजीको जागरणी यात्रामा पनि फाइदा उठाउनेहरूमा अब है धनी बडे कृपाल। गाङ्गाजी भाइले के अरे माउजी भाइले थप्पड खाएर पनि फाइदा उठाए। त्यसर्थ के भयो यसको नेट सके क्या हो? सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की